गुड मर्निङ सबैलाई, शुभ बिहानी है। अब आज चाहिँ टक्कसँगले आज हाम्रो नानीहरूको चाहिँ ग्रेडिङ रहेको छ है त। आज ग्रेडिङ रहेको छ। आज के कस्तो गर्छन् नानीहरूले है त, आज देखाउँदैछु तपाईँलाई ग्रेडिङ के को कसो भन्ने कुराहरू। जो मार्सल आर्ट खेल्नु हुँदैन तपाईँलाई थाहा छैन होला, ग्रेडिङहरू भनेको यो चाहिँ बेल्ट प्रमोसन हो। जसरी चाहिँ कक्षा बढ्ने हुन्छ नि, हो त्यही हो बेल्ट प्रमोसन भनेको चाहिँ ग्रेडिङ हो है त। यसो नानीहरू है, तेक्वान्दोको नानीहरू है त। ल ए यो चाहिँ मेरो भतिजी ट्याक्कसँगले। ए यो चाहिँ हाम्रो डेल्टाको फाइटर, डेल्टा थ्री डेल्टाको फाइटर, खतरनाक फाइटर हो। ल यी सबैजना प्र्याक्टिस गरिरहेका छन् अहिले, तपाईँ देख्न सक्नुहुन्छ। ल सबै नानीहरू प्र्याक्टिस गरिरहेका छन्। अब केही समय पछाडि चाहिँ ग्रेडिङ हुन गइरहेछ। ए यो चाहिँ गोरे हो, यो चाहिँ अमेरिकाबाट आएको है। आज चाहिँ मुख धोएन छ, अलिक अमेरिकाबाट आएको देखेन। भतिज के छ? अस्ति हात भाँच्यो अरे हो? ए हात मर्क्यो, ठिक छ। उहाँ चाहिँ दिपक विष्टको भाइ छोरा, दिपक विष्टको भाइ होइन, दिपक विष्टको छोरा चाहिँ हो। के विष्ट अरे भतिज तिमी? खै लजाउने होइन त, कन्फिडेन्टको साथ पो भने, त्यत्रो एमएटी पढेको मान्छे त्यस्तो भन्ने हो? खोइ ल भन्ने त। के हो तिम्रो नाम? रिदम विष्ट भन्नु पर्दैन? एमएटी पढ्ने मान्छे के हो भन्यो थट। अनि नानी के छ, ठिक छ हो? ए कस्तो कस्तो ब्युटिफुल देखेको अनि आमा। ल अब यता पनि नानीहरू अब किक त खतरनाक जान्छन् ट्याक्क छ। फ्लेक्सिबिलिटी देख्न सक्नुहुन्छ, प्लस स्ट्रेन्थ है त, ट्याक्कसँगले। यता पनि अर्को टोली यता प्र्याक्टिस यस्तै छ टक्कसँगले। ल सबैजना आफ्नो प्र्याक्टिस गरिरहेका छन्। अब केही समयपछि चाहिँ गुरुहरू आउनुहुनेछ र नानीहरूको बेल्ट प्रमोसनको इक्जाम लिनुहुनेछ है। अनि यहाँ चाहिँ हाम्रो विवेक सर यहाँ पुरा फोन गरेर चाहिँ यताउता कल घुमाइरहनु भएको छ, अलिकति व्यस्त हुनुहुन्छ। ए अनि त खै तिम्रो खुट्टा अब के हो अनि यो त? आजको ग्रेडिङहरू चाहिँ समाप्त भइसकेको छ, सम्पन्न भइसकेको छ। अनि आज चाहिँ सानो कुराकानी हाम्रो गोरे भाइसँग गरौँ ल। ल नलजाइकन ल। अनि के छ अनि गोरे, ठिकै छ?
ठिकै छ।
अनि ग्रेडिङ कस्तो भयो आज?
राम्रै।
राम्रो भयो। अनि के के गर्यो ग्रेडिङमा नि आज?
ग्रेडिङमा पुम्से किकहरू।
पुम्से केकहरू? ए अनि कस्तो राम्रो भयो सबै? रेगुलर ट्रेनिङ आउँदैछ? आउँदैछौ? तिमीले खेलेको चाहिँ कति समय भयो?
मैले अस्ति 9 दिन स्ल्याप हानेको थिएँ, अबदेखि आउँदैछु।
आउँदैछौ? अस्ति फेरि बिचमा ग्याप भयो, 9 दिन भयो मात्र भयो आएको। फेरि कति वर्षदेखि खेल्दैछौ तिमीले? खेलेको कति वर्ष भयो?
खेलेको धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो। कतिमा पढ्छौ?
र 9 दिन स्ल्याप हानेर।
कतिमा पढ्छौ तिमी?
2।
क्लास 2मा? ल गेम चाहिँ छोड्नु हुँदैन ल, खेलिरहनुपर्छ ल, रेस्टमा बस्नु हुँदैन घर ल, जहिले खेल्नु पनि पर्छ, पढ्नु पनि पर्छ ल, हुन्छ ल।